भन्नु त तपाईँलाई किन भन्ने?
तपाईँ को भन्नुहोस् न।
तपाईँ चाहिँ को भन्नु न, किन एक्कासी किन आउनुभयो भने क्या तपाईँ?
तपाईँले यहाँ होइन न, हामीले यहाँ त्यो मिडियाबाजी नगर्ने भनेर,
तपाईँ मिडियाबाजी गर्नुहोस् न, तपाईँलाई मिडियाबाजी गर्न आएन, म समाचार सम्प्रेषण गर्न आएको हो है। मिडियाबाजी भन्ने कुरा थाहा भएन।
तर पोजिटिभ हुँदैन नि त, हाम्रो नि समाचार त नेगेटिभ मात्रै हुन्छ।
कस्तो नेगेटिभ? जे भएको छ दाइ, जे भएको छ त्यही गर्ने, जे भएको छ त्यही गर्ने हो, जे भएको छ त्यही गर्ने हो।
तपाईँले अहिलेसम्म नेगेटिभ तपाईँको नेगेटिभ एकैछिन एकैछिन एकैछिन, तपाईँ जबरजस्ती गर्नु खोज्या हो, जबरजस्ती गर्नु खोज्नु
कस्तो जबरजस्ती भने के हो दाइ? जबरजस्ती भने के हो? समाचार सम्प्रेषण गर्नु पाइँदैन दाइ।
पाउँछ।
अनि
तिनीहरूको अफिस हो यो, अफिस हो तिमीहरूको, दमकल घर तिमीहरूको अफिस हो, सार्वजनिक होइन।
22 वटाको सम्पत्ति हो, वडा अध्यक्षले जान दिँदैन भन्छ।
उनीहरू बाटोमा किन बस्ने हो क्या?
साइडमा बस्यो भइहाल्यो नि त।
जस्तै कुनै जङ्गलमा एउटा बाटो बनाए पनि त्यो बाटोले त्यहाँ सँगैको जनावरलाई कस्तो इफेक्ट पर्छ भन्ने कुरा त छलफल त होला नि, होइन? तर यहाँ त खोइ बाबा यत्रो यो भाइले सुनिरहेको होला, यो चाहिँ के भन्छ फुटपाथको एक्सटेन्सन मात्र सुनिरहेको होला, तर होइन भाइ, यसमा चाहिँ मान्छेको रोजीरोटीको कुरा छ।
हेलो साथीहरू नमस्ते। अहिले हामी ठ्याक्क न्युरोडमा छौँ। अहिले न्युरोडमा चाहिँ काठमाडौँ महानगरपालिका र अहिले यहाँको स्थानीय बनेको छ, उहाँहरूबिच अहिले यो सडकको जुन सडक पेटी हुन्छ त्यसलाई लम्ब्याउने विषयलाई लिएर अहिले विवाद भइरहेको छ। अब हिजो मात्रै हामी काठमाडौँ महानगरको कार्यालय जलमग्न हुँदाखेरि चाहिँ अब त्यहाँ गएर समाचार सम्प्रेषण गर्दाखेरि अब त्यो समाचार खिच्नुलाई अवरोध गरिएको थियो भने अहिले यहाँ चाहिँ विकास निर्माणको काम हुँदै गर्दाखेरि यो महिलाहरूलाई हिँड्दाखेरि साँघुरो बाटोमा एब्युज भयो, सेक्सुअल एब्युज भयो, चोरीहरूको घटनाहरू बढ्यो यताउता भनेर चाहिँ महानगरले चाहिँ सडक बढाउनु खोज्दाखेरि चाहिँ अहिले स्थानीयवासीले चाहिँ सडक साँघुरो सडक चौडा गर्दाखेरि चाहिँ फेरि सवारी साधनहरूलाई जाम पर्छ भनेर चाहिँ अहिले यहाँ विरोध गरिरहेछन्। यस्तो छ यहाँ के छ भने प्रवृत्ति, काम गर्दा पनि गाह्रो, काम नगर्दा पनि गाह्रो, अनि अवस्था यस्तो छ। अहिले यो विषय चाहिँ केही समय अगाडि एमालेका तर्फबाट यातायात मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ हुँदाखेरि यो विषय चाहिँ सतहमा आएको थियो। उक्त समयमा चाहिँ यो विषय चाहिँ अदालतमा गएर अदालतबाट चाहिँ महानगरले आफ्नो पक्षमा फैसला पाएपछि फेरि यो सडक चौडा गर्ने काम चाहिँ महानगरले हिजोदेखि मात्र बढाएको थियो। तथापि अहिले चाहिँ मुख्यतः एमालेका वडाध्यक्षहरू चाहिँ यो सडक चौडा गर्ने विषयमा चाहिँ अलिक असहमत छन्। त्यस कारणले गर्दाखेरि पनि अहिले यो विषय अलिक पेचिलो बन्दै गइरहेको अवस्था छ। अहिले यहाँ स्थानीय भनेका स्थानीयवासीहरू युजली सडकमा आएर सडक अवरुद्ध गरेर अहिले विरोध गरिरहेको अवस्था छ।
भाइ के को पत्रकार के पकाउनुहोस् न, तपाईँ किन तपाईँ सरोकार होइन, तपाईँ को भन्नुहोस् न।
हजुर एकछिन किन पख्नुहोस् न, पख्नुहोस् न, के भयो भन्नु त तपाईँलाई? किन भन्ने? तपाईँ चाहिँ को भन्नु न, किन एक्कासी किन आउनुभयो भने क्या तपाईँ?
तपाईँले यहाँ होइन न, हामीले यहाँ आज त्यो मिडियाबाजी नगर्ने भनेर,
तपाईँ मिडियाबाजी गर्नुहोस् न, तपाईँलाई मिडियाबाजी गर्न आएन, म समाचार सम्प्रेषण गर्न आएको हो है। मिडियाबाजी भन्ने कुरा थाहा भएन,
तर पोजिटिभ हुँदैन नि त, हाम्रो समाचार त नेगेटिभ मात्रै हुन्छ।
कस्तो नेगेटिभ? जे भएको छ, जे भएको छ दाइ, जे भएको छ त्यही गर्ने, जे भएको छ त्यही गर्ने हो, जे भएको छ त्यही गर्ने हो।
तपाईँले अहिलेसम्म नेगेटिभ तपाईँको नेगेटिभ एकैछिन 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 तपाईँ जबरजस्ती गर्नु खोज्या हो, जबरजस्ती गर्नु खोज्नु
कस्तो जबरजस्ती भने के हो दाइ? जबरजस्ती भने के हो? समाचार सम्प्रेषण गर्नु पाइँदैन दाइ।
पाउँछ, तर के भनेदेखि
अनि कस्तो एकतर्फी अरे एकछिन एकछिन हौ, किन यति साह्रो, किन यति साह्रो?
बालेनको काम कस्तो छ तपाईँलाई?
तपाईँ अचम्म छ यार, अचम्म छ हौ। समाचार सम्प्रेषण गर्न नपाउने भन्ने कुरा हुन्छ? अचम्म छ हौ।
जस्तै कुनै जङ्गलमा एउटा बाटो बनाए पनि त्यो बाटोले त्यहाँ सँगैको जनावरलाई कस्तो इफेक्ट पर्छ भन्ने कुरा त छलफल त होला नि, होइन? तर यहाँ त खोइ बाबा यत्रो यो भाइले सुनिरहेको होला, यो चाहिँ के भन्छ फुटपाथको एक्सटेन्सन मात्र सुनिरहेको होला, तर होइन भाइ, यसमा चाहिँ यसरी मान्छेको रोजीरोटीको कुरा छ। म कुन सेन्समा जाँदैछु भने फुटपाथ उहाँहरूको मैले सुन्दाखेरि है फुटपाथ बढाउने रे, अनि त्यसपछि त्यसबाट हुने खालको बाटो चौडाइ भएपछि ओभियसली उहाँले के भन्छ भने यहाँ बाटोमा चाहिँ अब गाडी पनि नगुराउँ। त्यसपछि यहाँ चाहिँ उहाँले के गर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो ढुङ्गा बिछाउने काम होला। अनि अन्तगत यहाँ के हुन जान्छ भने यो चाहिँ अब सांस्कृतिक ठाउँ हो, यो ठाउँमा चाहिँ गाडी घुराउनु पाइँदैन भनेर यहाँको कमर्सियल एरिया हबलाई चाहिँ उहाँले चाहिँ किल गर्न खोजेकै हो क्या। तर तपाईँ भन्नुहोस् त, हामीले आफू जन्मिनु अगाडि नै यो हाम्रो न्युरोड भन्ने चिज त ऐतिहासिक यो सांस्कृतिक ठाउँ भन्दा पनि यो कसरी बुझेका छौँ हामी? कमर्सियल एरिया, कमर्सियल एरियामा के यहाँ पार्किङ हुनु पर्दैन र? हामीले थोरै मागिरहेको छौँ, हामी पार्किङ चाहिँ सबै ठाउँमा पार्किङ हुनुपर्छ भनेर। हामीले त मिल्ने ठाउँमा पार्किङ गरौँ, नमिल्ने ठाउँमा चाहिँ के भन्छ पार्किङ हटाउँ। तर एउटा उहाँले चाहिँ हामीले सधैँ के लान्छना लाउनु भएको छ भने हामी चाहिँ पार्किङ नपाएर चाहिँ पार्किङको खुसियार होइन। अब स्मार्ट पार्किङ नगरपालिकाबाट हामीले थोरै हामीले लगाएको, उहाँले नै यो ठेक्का दिएको होइन र उहाँले नै स्मार्ट पार्किङ नाममा ठेक्का दिने, अनि जथाभावी यो भयो पार्किङ जथाभावी भयो यसलाई चाहिँ व्यवस्थित गरौँ भनेर उहाँलाई भन्न जाँदाखेरि उहाँ चाहिँ नमान्ने, अनि उल्टो हामीलाई लान्छ न। मैले पार्किङ कुरा गर्दैछु भाइ, योभन्दा पहिलो कुरा मैले भन्नु खोजेको हामीले त्यही बेला भने के भनेको थियो भने यो पार्किङ कमर्सियल एरिया ठाउँमा जब मान्छे नै आउँदैन भने यहाँको चाहिँ अब कमर्सियल भ्यालु कसरी हुन्छ र, यहाँ मान्छेको यहाँ बिजनेस व्यवसाय कसरी फस्टाउँछ त? तर पार्किङ हुनुपर्छ, व्यवस्थित पार्किङ बरु त्यहाँ चाहिँ पार्किङको पैसा चाहिँ उठाउनु पाइएन, नगरपालिकाबाट व्यवस्थित गरौँ हामीले भनेको, हाम्रो भनाइ चाहिँ त्यो थियो कि। तर आज हेर्नुहोस् न, तपाईँ अहिले त हुलाल माहौल होला, तपाईँ भोलि पर्सि यसरी आएर न्युरोडको स्थिति हेर्नुहोस्, तपाईँ उभिरहेको ठाउँमा मान्छे त्यो फुटपाथमा खाली खाली हुन्छ कि अहिले यो बाटो त खाली खाली हुन्छ। यो चिज भनेकै के भने उहाँले चाहिँ यहाँ कमर्सियल भ्यालु चाहिँ किल गर्नु खोजेकै हो। यहाँबाट जस्तै अब जुद्ध शालिगबाट तपाईँ इन्द्रचोक जाने हो भने हामीले पनि पहिलेदेखि भनिरहेको छौँ त्यहाँ चाहिँ एक साइडमा फुटपाथ अलिक कम हो, हामीले त्यसमा हाम्रो सहमत नै हो। त्यसमा जस्तै अस्ति मिडियामा आयो नि त्यहाँ गर्नु दिएन, पाइसको मान्छेले त्यो गर्नु दिएन, त्यो कदापि होइन कि। हामीले के भनेको थियौँ भने यहाँबाट उता हाम्रो इन्द्रचोक जाने जुद्ध शालिगबाट इन्द्रचोक जाने ठाउँमा अलिकति साँघुरो ठाउँ हो, त्यहाँ 1-2 फिट बढाउँदा कुनै आपत्ति छैन। तर त्यो बाहेक तपाईँ हेर्नुहोस् न्युरोड एरियामा कुन चाहिँ ठाउँमा के भन्छ फुटपाथ चाहिँ साँघुरो छ र? यहाँ सबै ठाउँमा ठिकै छ, पुग्ने जन्नै छ। हामीले त्यही हिसाबमा अस्ति मान्छेको फ्लो पनि हामीले डाटा लिएका थियौँ, त्यो डाटा अनुसार पनि चाहिने भन्दा धेरै नै छ। अब यो हुँदा हुँदै उहाँले चाहिँ जबरजस्ती गर्नुपर्ने कारण नै किन भन्न खोजेँ क्या? ल जबरजस्ती गरे पनि ल हामी वार्तामा बसौँ, पहिला हाम्रो स्थानीय डिमान्ड के हो त्यो पहिला एकछिन बुझौँ, स्थानीयको भनाइ के हो त्यो बुझ्नु त पऱ्यो नि त भाइ, होइन र?
भनेर महानगरले चाहिँ तपाईँहरूसँग बहस नगरिकन चाहिँ यो कार्य गरियो।
हाम्रो बाबा बसको कुरा त छोडिदिउँ न, हामीलाई सरकार हामीलाई अन्याय भयो एकचोटि हजुरलाई भेट्न पाऊँ भनेर बिन्ती चौराउँदा उहाँ आउनुहुन्न भने बाटो कुरा त छोडिदिनुहोस्। यो थाहा पाएको हामीले हाम्रो अध्यक्षबाट थाहा पाएको। तर हामी एउटा के भन्न चाहन्छौँ भने यो हाम्रो एरियामा 22मा जति पनि फुटपाथ छ नि एकदम पर्याप्त मात्रामा छ। यो पर्याप्त मात्रामा अझ हामी त यसलाई चाहिँ एक्सटेन्ड गर्न दिँदै दिँदैनौँ। यो कुरामा 22 वटाका अध्यक्ष चिन्काई महर्जनले पनि गर्नुपर्छ भन्ने कुरा भयो भने हामी उहाँको पनि विरोधी हौँ हामी, किनभने हामी पनि टेक्निकली फिटमा फाइट गरौँ। ल भनौँ न, अस्ति मेयर साहबले भन्नुभयो नि ल बाइलज अनुसार जाउँ अरे, बाइलज अनुसार जाउँ, इन्जिनियरिङ ल अनुसार जाउँ होइन, यहाँ नपुग्ने छ कि छैन त्यो सबै हामी मूल्याङ्कन गरौँ। अझ मलाई त के लाग्छ भने ल ठिकै छ, उहाँले जुद्ध शालिगबाट उता त गरिसक्यो होइन, त्यसमा कुनै आपत्ति छैन, गर्यो। अब त्यहाँ पनि त अहिले तपाईँ हेर्न जानुहोस्, अहिले बराको मेजरमेन्ट र यहाँको फुटपाथको मेजरमेन्ट हेर्नुहोस्, झन्डै उस्ता उस्तै छ। अब भएपछि त्यहाँ चाहिँ त्यति भए पुग्ने, यहाँ चाहिँ अगाडि चाहिँ बढाउनु पर्ने कारण चाहिँ किन नि, जबकि यो ठाउँमा पहिलेदेखि पर्याप्त पनि छ, यहाँ भेहिकल फ्लो पनि खासै त्यति हुँदैन।
उहाँको मनसा भनेको भाइ गोल घुमाउँदा घुमाउँदा एउटा मात्र मनसा के भने यहाँको कमर्सियल भ्यालु चाहिँ किल गर्ने हो उहाँको।
यसमा कुरा के हो भने न्यु रोडमा यो ऐतिहासिक महत्त्वको व्यापारिक ठाउँमा सडक पेटी विस्तार गर्ने जुन योजना आयो त्यो विषयमा हामीले नगर परिषद हुनुभन्दा अगाडि 32जना वडा अध्यक्ष र 8जना कार्यपालिका सदस्यसहितको चाहिँ विमतिपछि उहाँ स्थगित हुनुभएको थियो। तर फेरि यो अपारदर्शी ढङ्गले टेन्डरमा पठाइयो। त्यो बेला पनि हाम्रो विरोध कायमै थियो र नगर परिषदको अवरुद्ध हुँदाखेरि पनि एउटा हाम्रो एजेन्डा के थियो भन्दाखेरि न्यु रोडमा सडकको पेटी विस्तार गर्ने क्रममा यसलाई के कसरी गर्ने भन्ने कुरामा सहमतिको कुरा के थियो भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड ख्याल गर्ने, स्थानीय जनप्रतिनिधिहरूको सहमति समन्वय सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेछ, त्यो हामी पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22को हकमा यहाँको यत्रो जनताको अगाडि हामीले विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ। त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ, त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ। र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामी बुझेका छैन। र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता हो। हस्, धन्यवाद। परीक्षण गरौँ भन्ने हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडकभन्दा पनि पेटी को चौडाइ बढाउनु जुन काम हुन लाग्छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि चाहिँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ जुलुस सडक इन्द्रचोकसम्म जहाँ गर्न खोजिरहेको छ त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामी पनि स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो, त्यो चाहिँ हाम्रो मुख्य प्रश्न हो। हस्, धन्यवाद।